विद्यार्थी भाइ बहिनीहरू नमस्कार, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ? सबैजना आरामै हुनुहुन्छ? हो, म पनि सन्चै छु। र आज म तपाईँहरूको लागि एकदम महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु, जुन के छ भने लिङ्ग र यसका किसिम। लिङ्ग र यसका किसिम। योभन्दा अगाडिको भिडियोहरू जुन म तपाईँहरूको समक्ष राखेँ, त्यो भिडियोहरू तपाईँहरू निरन्तर अभ्यास गर्नुहोला, नत्र त्यो लेखेर मात्रै सम्भव हुनेवाला छैन। त्यसैले तपाईँहरू नोट कपीमा मात्रै लेखेर त्यसलाई याद गरेनौँ, त्यसलाई अभ्यास गरेनौँ भने सफल कहिले पनि हुन सक्दैनौँ। त्यसैले तपाईँहरू जुन भिडियो यो हेर्छौ, त्यो भिडियो समाप्त हुने बित्तिकै तपाईँहरू नेपाली व्याकरणको अभ्यास खण्डमा जाने र अभ्यासहरू धेरै मात्रामा प्रशस्त अभ्यासहरू गर्दा तपाईँहरूको एकदम दिमागमा त्यो दिगो रहन्छ। दिगो भनेको धेरै दिनसम्म त्यो कुराहरू रहन्छ। र आज म तपाईँहरूको भाग 25 अन्तर्गत लिङ्ग र यसका किसिम लिएर उपस्थित भइसकेको छु। तपाईँहरू सबैजना ध्यान दिनुहोला। लिङ्ग र यसका किसिम। नेपाली व्याकरणमा लिङ्गको पनि पढ्नुपर्छ, त्यसबाट पनि क्वेसनहरू आउँछ। त्यसैले अब लिङ्ग भनेको के त? लिङ्ग भनेको स्त्री वा पुरुष जातिलाई चिनाउने, स्त्री वा पुरुष जातिलाई चिनाउने व्याकरणात्मक कोटीलाई के भनिन्छ त? लिङ्ग भनिन्छ। त्यस्तै स्त्रीको पनि र पुरुषको जातिलाई चिनाउने एउटा आधारलाई के भनिन्छ त? लिङ्ग भनिन्छ। जस्तै उदाहरणको लागि जस्तै यहाँ छोरो छ, छोरो, छोरी, छात्र, छात्रा, बुवा, आमा आदि। अब यो स्त्री वा पुरुष जातिलाई चिनाउने व्याकरणात्मक कोटी अथवा भाले र पोथी छुट्याउने व्याकरणात्मक कोटीलाई के भनिन्छ? लिङ्ग भनिन्छ। जस्तै अब लिङ्गका किसिम छ यहाँ दिएको। जस्तै नेपाली भाषामा लिङ्ग तीन किसिमको हुन्छ। जस्तै खास गरेर दुई प्रकारको मात्रै पढिन्छ, तर तीन प्रकारै पढ्नुपर्छ यहाँ। जस्तै पुलिङ्ग र स्त्रीलिङ्ग, खास गरेर दुईटा पुलिङ्ग र स्त्रीलिङ्ग पढ्नुपर्छ। तर एउटा यहाँ के छ त? थप रूपमा के दिएको छ त? नपुंसक लिङ्ग। लिङ्ग कति किसिमको हुन्छ त? तीन किसिमको, पुलिङ्ग, स्त्रीलिङ्ग र नपुंसक लिङ्ग। लिङ्ग कति प्रकारको हुन्छ? तीन प्रकारको, पुलिङ्ग, स्त्रीलिङ्ग र नपुंसक लिङ्ग। अब म यहाँ डिटेलमा भनिदिन्छु। पुलिङ्ग भनेको के? पुलिङ्ग भनेको पुरुष जातिको बोध गराउने। पुलिङ्ग भनेको पुरुष जातिको बोध गराउने, पुरुष जातिको बोध गराउनेलाई के भनिन्छ? पुलिङ्ग भनिन्छ। त्यसै गरी अब स्त्रीलिङ्ग भनेको के? स्त्री जातिको बोध गराउने। स्त्रीलिङ्ग भनेको स्त्री जातिको बोध गराउने। र नपुंसक लिङ्गको के? न भाले र पोथी छुट्याउन नसकिने, भाले र पोथी छुट्याउन नसकिनेलाई के भनिन्छ त? नपुंसक लिङ्ग भनिन्छ। जस्तै पुलिङ्गमा भाले र पोथी छुट्याउन सकिने, स्त्रीलिङ्गमा पनि भाले र पोथी छुट्याउन सकिने र नपुंसक लिङ्गमा भाले र पोथी छुट्याउन मिल्दैन, जसलाई के भनिन्छ त? नपुंसक लिङ्ग भनिन्छ। अब हेर त यता, जस्तै नपुंसक लिङ्गमा जस्तै कापी, कापी, कलम, त्यसै गरी किताब, किताब। यी यहाँ उदाहरणमा जुन तिनवटा शब्दहरू मैले दिएँ यहाँ, कापी, कलम र किताब, यसमा भाले र पोथी छुट्याउन मिल्छ? भाले र पोथी छुट्याउन मिल्दैन हो। त्यसैले यो के भयो त? नपुंसक लिङ्ग भयो। जस्तै अब यता हेर त, पुलिङ्ग भनेको पुरुष जातिको, पुरुष के के भयो? बुवा, त्यसै गरी काका, त्यसै गरी मामा, त्यसै गरी दाजु आदि इत्यादि, आदि इत्यादि लेख्ने त आदि। अब हेर त, यो सबै के कुन जातिको बोध भयो त? यो सबै पुरुष हो। यो सबै के हुन्? पुरुष हो। स्त्रीलिङ्गमा स्त्री जातिको, जस्तै बुवाको स्त्रीलिङ्ग के हुन्छ? आमा। त्यसै गरी काकाको स्त्रीलिङ्ग के हुन्छ? काकी। त्यसै गरी मामाको स्त्रीलिङ्ग के हुन्छ? माइजू। त्यसै गरी दाजुको स्त्रीलिङ्ग के हुन्छ? बहिनी। बहिनी अथवा दिदी, दिदी लेख्दा पनि हुन्छ, दिदी। भयो कि भएन? हो, यसै गरी बनाउने। पुलिङ्ग भनेको पुरुष जातिको बोध गराउनेलाई पुलिङ्ग भनिन्छ। स्त्रीलिङ्ग भनेको स्त्री जातिको बोध गराउनेलाई स्त्रीलिङ्ग भनिन्छ। त्यसै गरी नपुंसक लिङ्ग भनेको भाले र पोथी छुट्याउन नमिल्ने, भाले र पोथी छुट्याउन नमिल्ने शब्द व्याकरणात्मक कोटिलाई के भन्ने त? नपुंसक लिङ्ग भन्ने। यी दुईटैमा भाले र पोथी छुट्याउन सकिन्छ, तर नपुंसक लिङ्गमा भाले र पोथी छुट्याउन मिल्दैन। त्यसैले पुलिङ्गमा पनि भाले र पोथी छुट्याइ, जस्तै यहाँ पुलिङ्गमा यता हेर त, बुवा के भयो? भाले। आमा के भयो? पोथी। आमा के भयो? पोथी। यसमा छुट्याउन मिल्यो, तर नपुंसक लिङ्गमा भाले र पोथी छुट्याउन मिल्दैन। त्यसैले नपुंसक लिङ्ग भनेको जस्तै कापी, कलम, किताब, यीहरू नपुंसक लिङ्ग भयो। हो, बुझ्यो त सबैजना? हो, बुझ्यो भने यसलाई नोट गरेर तपाईँहरू नोट कपीमा नोट गरेर राख्नुहोला र अगाडिको भिडियोमा अब पुलिङ्गबाट स्त्रीलिङ्ग कसरी बनाउने र स्त्रीलिङ्गबाट पुलिङ्ग कसरी बनाउने त्यो भिडियो लिएर म उपस्थित हुने नै छु। तबसम्मको लागि यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने तपाईँहरू सक्दो जति धेरै हुन्छ साथीभाइहरूमा, इष्टमित्रहरूमा तपाईँहरू यो भिडियो राम्रो लाग्यो भने तपाईँहरू इष्टमित्रहरूमा धेरैभन्दा धेरै सेयर गर्नुहोला र लाइक कमेन्ट पनि गर्नुहोला र केही जिज्ञासाहरू छ भने तपाईँहरू कमेन्ट मार्फत जिज्ञासा राख्न पनि सक्नुहुन्छ। आजको लागि यतिकै, अब अर्को भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि हस्त, नमस्कार, नमस्ते।